राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ आयोगको ध्यानाकृष्ट गर्दै पुगेका थियौँ र ध्यानाकृष्ट के मानेमा भन्दाखेरि यो समाजमा विनयजङ बस्नेत र सपना रोक्का मगर मात्र बस्दैनन्, यो समाजमा तपाईँ हामी जस्ता मान्छेहरू पनि बस्छौँ जसले आज बाबु छोरीका नाममा सम्बन्धका कुराहरू आयो। जस्तो बाबु छोरा हिजोसम्म त हामी बाबु छोरी भन्थ्यौँ नि, त्यो पवित्र नातामा आज कुठाराघात हुने किसिमले विभिन्न किसिमका तर्क कुतर्कहरू आए। जसरी यता विनयजङले आफ्नो किसिमको तर्क गर्ने, मसँग यो छ ऊ छ भन्ने, अर्को सपनाको बुवा आमाले चाहिँ मेरो छोरीप्रति यौन दुर्व्यवहार भयो भन्ने किसिमको कुरा आयो। र आजै मात्र प्रहरी परिसर काठमाडौँले जिल्ला प्रशासन कार्यालयको अनुमति लिएर उसलाई चाहिँ आज विनयजङ बस्नेतलाई पक्राउ पूर्जी जारी गरेको कुरा प्रहरी परिसर काठमाडौँका एसएसपीले जानकारी दिनुभयो। र त्यसपछि अब के हो त, हिजोसम्म चाहिँ यौनको कुरा थियो, आज फेरि अभद्र व्यवहार भन्ने बित्तिकै मुद्दा नै आकाश जमिनको अन्तर रह्यो। अनि हामीले त्यसको छिनोफानो के हो त वास्तविक कुरो हो भनेर आज हामीले आयोगमा ध्यानाकृष्ट गर्दै आयोगमा निवेदन दिएका छौँ, जसको निवेदन यस्तो छ। यहाँलाई आज निवेदन दिँदा हामीले विशेष रूपमा श्रीमान अध्यक्षज्यू, राष्ट्रिय मानव अधिकार आयोग, पुलचोक ललितपुर, मिति 77/11/2 गते आवश्यक कारवाही गरिदिने बारे महोदय, उपरोक्त सम्बन्धमा नेपालको संविधानको धारा भाग 3 को दफा 11 को 1 खण्ड क ले सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल हुने गरी कार्य गर्न नपाउने गरी व्यवस्था एवं मुलुकी अपराध संहिताको दफा 4 को 1 अनुसार पीडितले दिनुपर्ने प्रहरीमा जाहेरी वा जाहेरी 3 क को उपदा 1 बमोजिम हुलाक वा विद्युतीय सञ्चारका माध्यमबाट समेत उजुरी गर्न सक्ने व्यवस्था भए तापनि सो समेत दुवै पक्षबाट भए नभएको जानकारी समेत नदिई सामाजिक सोसल मिडियाका माध्यम प्रयोग गरी सनातनदेखि समाज र परिवारमा चलिआएको पवित्र बाबु छोरीको नातामा लाई धुमिल बनाउने ढङ्गले प्रचारबाजी गर्ने, समाजमा गलत चर्चा परिचर्चा प्रदर्शन गर्ने गराउने ललितपुर जिल्ला चाँगथली बस्ने अन्दाजी वर्ष 50 को विनयजङ बस्नेत र म्याग्दी जिल्ला घर भई काठमाडौँ बस्ने अन्दाजी 21 की सपना रोका मगरले एक अर्कालाई घृणित आरोप प्रत्यारोप गराउने र बिचमा उनीहरूको बिचमा तत्काल दुवैलाई प्रचलित ऐन कानुन अनुसार नियन्त्रणले कारवाही गरिदिन ध्यानाकृष्ट गर्दछौँ भनेर हामीले आज राष्ट्रिय मानव अधिकार आयोगमा गएका छौँ। यो कुरा अर्को कुरा के भने हामीहरूमा जस्तो म लगायत सिर्जना वाग्ले अनि काया भण्डारी लगायत आज जतिजना सञ्चारकर्मीहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो, जस्तो 18जना जति साथीहरू हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूले पनि आज संयुक्त रूपमा निवेदन दिएका छौँ। किन यो समाज हाम्रो पनि हो, हामीले पनि यो समाजमा केही गर्नुपर्छ। समाजमा रहेको समाजमा यस्ता किसिमका घृणित कार्यहरू जुन प्रस्तुत भइरहेको छ भन्दा आयोगले गम्भीर रूपमा ध्यान आकृष्ट भएको छ। हामी कारवाहीको लागि अहिले नै पत्र पठाउँछौँ भन्ने कुरा आयोगले हामीसँग त्यहाँ सभा हलमा जुन आयोगको तर्फबाट सहसचिवज्यूको नेतृत्वमा उहाँहरूको टोली हामीसँग बस्नु भएको थियो, उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। त्यसैले पनि अब समाजमा घृणितर्फ जस्तो हिजो विनयजङ बस्नेतजीले वा सपना रोका मगरले को कति दोषी हो भन्ने कुरा चाहिँ हामीसँग नाप्ने यन्त्र छैन। तैपनि यो समाजमा सबैले जिउनुपर्छ। आज हामीले समाजमा एउटै पेटबाट जन्मेको दाजुबहिनी मात्र होइन, हामीले हाम्रो समाज, हाम्रो सनातन परम्पराले के भन्छ भन्दा धर्म दिदी र धर्म बहिनीको परिकल्पना गरेको छ। जस्तै एउटा धर्म दिदी वा बहिनी बनाएको मान्छेले आफ्नो दिदी बहिनी भन्दा 5 पुस्तासम्म विवाहबारी चल्दैन। हेर्नुहोस् कति पवित्र सम्बन्ध छ क्या यो समाजमा। त्यो पवित्र सम्बन्धको परिकल्पनालाई धुमिल हुने ढङ्गले जसरी आज प्रस्तुत गर्नुभयो, त्यो धुमिल गर्ने कार्यहरू आइरहेपछि विनयजङ बस्नेतले प्रस्तुतिमा विनयजङले मसँग यो छ ऊ छ अथवा यस्तो छ, मसँग पेन ड्राइभमा छ, फलानामा छ, यदि बाबु हो भने छोरीका त्यस्ता घिनी चिजहरू उहाँ कसरी बोकेर हिँडिरहनु भएको छ त्यो उहाँले जवाब दिनुपर्छ, उहाँलाई कानुनको दायरामा ल्याइनुपर्छ। अर्को कुरा सपना रोका मगर जो एउटा सोसल मिडियाको एउटा व्यक्तिको नियन्त्रणमा रहेर उसलाई एउटा कब्जा गरेर राखिएको अवस्था हो। त्यसैले उसँग हामी पटक पटक सम्पर्क टेलिफोन गर्दा कुनै अमुक एउटा केटाले फोन उठाउँछ र उसले भन्छ उहाँ अहिले बिजी हुनुहुन्छ, एकछिनपछि फोनको जवाब आउँछ भन्दै भन्दै आज पनि हामीले विनयजङ बस्नेतसँग पटक पटक 3-4 पटक सम्पर्क रह्यौँ र 5 मिनटपछि खबर आउँछ, एकछिनपछि खबर आउँछ। हामीले दुवै पक्षलाई एक अर्कालाई राखेर छलफल गर्ने हाम्रो प्रयत्न थियो, किनकि यो विषय गम्भीर विषय हो। समाज नै आज विशृङ्खल हुने, समाजमा नै एउटा किसिमको उथल पुथल हुने किसिमको कार्य भएको हुनाले हामीले आज राष्ट्रिय मानव अधिकारलाई हामी यो समाजमा छौँ, हामी अरू पनि मानव छौँ, यो मानवले बाँच्न पाउनुपर्छ भनेर ध्यानाकृष्ट गर्दै दुवैलाई यथोचित कारवाही हुनुपर्छ। किन भन्दा हिजोसम्म यौनको आरोप लाउने उहाँको बुवा आमाले लाउनुहुन्थ्यो भने आज एकाएक रूपमा अभद्र व्यवहार, त्यो आकाश जमिनको अन्तर हो। यौनको मुद्दा।
सम्मानित जिल्ला अदालतमा मुद्दा जान्छ। अब अभद्र व्यवहारको मुद्दा कहाँ जान्छ भन्दा जिल्ला प्रशासनमा जान्छ क्या। अब आकाश जमिनको अन्तर आइसक्यो। अब त्यो आकाश जमिन किन भनिरहेको छु भन्दा हाम्रो कानुनले भन्छ अभद्र व्यवहार सम्बन्धी व्यवस्थामा चाहिँ 50 रुपियाँदेखि 28,000 रुपियाँसम्म जरिमाना हुन्छ, उसले जेल बस्नु पर्दैन। अब हिजो यौनको किन आरोप लगाइएको त? यदि त्यो थियो भने उहाँले हल्का रूपमा लिएर जुन किसिमको आरोप प्रत्यारोप गरियो, त्यसैले गर्दा सपनाजी पनि यतिखेर चोखो हुनुहुन्न। सपनाजी यति गुमराह लुकेर बसेर यसरी हुँदैन, सपना आउनुपर्छ, सबै यथास्थिति बताउनुपर्छ। त्यसैले हामीले ध्यान आकृष्ट गरेका छौँ, देशको संवैधानिक अङ्गमा ध्यान आकृष्ट गरेका छौँ, यही नै हो।
भनेपछि दुवैजनालाई कारवाही हुन्छ, जेल जाने सम्भावना छ।
होइन, यस्तो हो क्या, तपाईँहरू अथवा सञ्चार माध्यमलाई दुरुपयोग गर्नु हुँदैन क्या। समाजको आँखा हो। आज समाजमा हेर्नुहोस्, तपाईँहरू जहाँ कहीँ जाँदा पनि बाउ र छोरीको प्रश्न उठ्छ क्या, यो के हो? हामीसँग जवाफ त छैन नि। यो समाजमा हामी मात्र सबै बस्छन् क्या। त्यसैले यो समाजमा विनयजङ बस्ने र सपना रोका मात्र बस्दैनन् क्या। यो समाजमा सबै मान्छे बस्छन्, सबैले बाँच्न पाउनुपर्छ। आज यो नाता सम्बन्ध जुन अघि यहाँले भन्नुभयो के भन्दाखेरि कारवाही गर्ने दायरा त नेपालको कानुनले प्रहरीलाई छ, प्रहरीले अनुसन्धान गर्ला, कारवाही गर्ला, ती चिज छ। तर अनुसन्धानको दायरा आउँदा भन्दा एउटा भन्ने पछि अर्को भन्न चाहिँ मिल्दैन। त्यो मिल्ने क्रम हुन थाल्यो भने हेर्नुहोस् आज कति सस्तो भएको छ भन्दा कसैसँग लेनदेन भयो, कसैसँग केही चिज भयो, चित्त नबुझ्ने बित्तिकै भोलिपल्ट मलाई समाउन आयो। यो त नारीको हतियार बन्न खोजिया छ क्या। त्यसैले यी चिजहरू पनि भोलिका दिनमा सुधार हुनुपर्छ, कानुनको रूपमा सुधार भएर आउनुपर्छ। अब हुनसक्छ उहाँहरू हिजोसम्म हामीले देखेको हो नि त। मैले विनयजीलाई गत साल मैले सम्मान गरेको हुँ, मेरो संस्थाको तर्फबाट पनि सम्मान भएको थियो उनलाई। त्यो सम्मान गर्दा पनि भनेको नीति र नैतिकता भनेको सबभन्दा ठुलो कुरा हो क्या। नैतिक आचरणमा बस्न सकेन भने त्यो मान्छे गुम्छ। तर आज नैतिक आचरण उहाँले कता कता गुमाइरहनु भएको हो कि, अथवा उहाँले बाउ छोरी थियो भनेर हामीले त खुट्टा ढोएको त हामीले देखेका थियौँ नि होइन, खुट्टा ढोएको, केक काटेका आदि इत्यादि सबै थियो। मेरो बाउ भनेर सबैभन्दा बढी भन्नुहुन्थ्यो, मेरो छोरी हरेक बोली शब्दमा, पछिल्लोचोटि उहाँले बोलिरहने शब्दमा पनि मेरो छोरीको विरुद्ध कसैले बोल्यो भने म मारिदिन्छु शब्द उहाँको त्यही सुनेको थियौँ नि हामीले। त्यसैले गर्दाखेरि अहिले चाहिँ आएर एकाएक रूपमा बाउले मसँग यो छ, छोरीले म माथि यो भयो, छोरीले नभनेर छोरीको बाबुआमाले भनेको हुनाले यो जघन्य हो। यसको अनुसन्धान गम्भीर भएर हुनुपर्छ, दोषी जो छ त्यसलाई प्रचलित कानुन अनुसार हदैसम्मको सजाय हुनुपर्छ।
कसैको बहस जस्तो कुरा गर्नुभयो, यो सपनाजी चाहिँ कसैको बहसमा हो कि भन्ने कुरा गर्नुभएको थियो, यो चाहिँ के हो?
होइन, यस्तो छ यहाँ हेर्नुहोस्, किन भन्दाखेरि तपाईँहरूले नामै लिएर भन्नुभयो भने हामीले अनुपजी जो गोल्डन टिभीका सञ्चालक हुनुहुन्छ, अनलाइनको सञ्चालक हुनुहुन्छ, उहाँको पूर्ण नियन्त्रणमा हुनुहुन्थ्यो भन्ने कुरामा कसैमा दुई मत नहोला, किनकि यो कुरा यथार्थ हो। यथार्थ किनभने हामीले सपना बहिनीलाई हिजोदेखि चिनेको, आज सपनालाई चिनेको होइन। हामी हिजो सपनासँग सुख दुःखमा पनि सँगै थियौँ। आज सपनालाई हामीले, सपना बहिनीलाई हामी सम्मान गर्छौँ, तर सपना बहिनीसँग हामीले सम्पर्क गर्नै नसकिने। सपनालाई पटक पटक फोन गर्दा ती अमुक व्यक्तिहरूले फोन उठाउने क्या, अहिले भर्खर बाहिर गएको छ अथवा एकछिनपछि हामी फोन गराउँछौँ, एक अहिले भेट हुन सक्दैन अथवा ऊ बिरामी छ, त्यस्ता कुराहरू गरेर के हो त, धुमिल पानी त भएको थियो नि। आज यो विषय आएको भनेको माघको 12-13 गतेबाट आएको समस्या आज भर्खरै मात्र प्रहरीले पक्राउ पूर्जी जारी गरेको अवस्था हो क्या। त्यसैले पक्राउ पूर्जी एउटा पक्ष होइन, दुवै पक्षको छानबिनको दायरामा हुनुपर्छ, त्यही हो हाम्रो भनाइ।
के हुन्छ त मानव अधिकारले चाहिँ के भन्नुभयो तपाईँहरूलाई चाहिँ के हुन्छ अब कारवाही चाहिँ होला कि नहोला के भन्नु?
होइन, मानव अधिकार आयोगको मैले अघि पनि यहाँलाई निवेदन गरेँ। मानव अधिकार आयोगले चाहिँ सहसचिव स्तरको हामीसँग उहाँहरू टेबल टकमा बस्नु भएको थियो। उहाँहरूले भन्नुभयो हामी कारवाही, यथोचित कारवाहीको व्यवस्थापन के हुन्छ, यसको के के कानुनी प्रश्नहरू छन्, यो फौजदारी मुद्दासँग पनि जोडिएको विषय भएको हुनाले सम्बन्धित निकायलाई आजै हामी ध्यान आकृष्ट गर्छौँ। र अब तपाईँहरूले जुन विषय गम्भीर विषय उठाउनु भएको छ, हामी सोसल मिडियाबाट त अवगत थियौँ, तर लिखित रूपमा आज तपाईँहरू यहाँ आइपुग्नु भएको हुनाले यसका लागि तपाईँहरूप्रति पनि धन्यवाद, सम्पूर्ण मिडियाहरूलाई पनि धन्यवाद दिँदै उहाँहरूले हामी कारवाही गर्छौँ भन्ने प्रतिबद्धता।
कहिलेसम्म चाहिँ हामी बोलाउँछौँ भन्नुभयो, त्यही केही मिति तोक्नु?
होइन, हामीलाई थप केही प्रमाण चाहियो, केही बुझ्नुपर्ने भयो भने तपाईँहरूलाई हामी खबर गर्छौँ, तर कारवाही चाहिँ सुरु गर्छौँ, यो कारवाही हुनुपर्छ, प्रहरीलाई हामी आजै लेखेर पठाउँछौँ भनेर भन्नुभएको छ।
हस् त।
हस्, धन्यवाद।